यो दैत्य कुल हो बाबु पुत्र। मलाई लागिरहेको छ कि प्रपञ्चहरू यो जति पनि खेलहरू रचेका छन्, आफ्नो पिताको दुश्मनी गर्ने, आफ्नै कुलङ्गार पुत्रको जन्म दिने तिमी कस्ती?
यो त विवेक बुद्धि हो नि त। उसलाई के थाहा छ? यो अबोध छ, नाबालक छ, उसलाई कोही ज्ञान छैन। एकचोटिलाई माफ गरिदिनु न स्वामी, प्लिज एकचोटि माफ गरिदिनु आफ्नो पुत्रलाई समान माफ।
अरे कयाधु, म दैत्य हुँ, न मलाई क्षमाको ज्ञान छ न दयाको ज्ञान छ। यहाँ आफ्नो बल शक्तिले समस्त ब्रह्माण्डमा वर्चस्व कायम गर्ने म दैत्य हुँ। तिमी अज्ञानी नबन। मेरो रूपको अगाडि कस्ता कस्ता मै हुँ भन्ने मेरो शरण परेका छन्। र एउटा कुरा कान खोलेर सुने कयाधु, तिमीलाई माया मात्रै होइन, कसरी दण्ड दिनुपर्छ मैले राम्रोसित जानेको छु। जाऊ तिमी राज्यभित्र गएर बस। बाबु पुत्र अरे को तिमीहरू? उता जाऊ। आइज बाबु, भन त मेरो बाबु, यो ब्रह्माण्डमा सबैभन्दा शक्तिशाली, सबैभन्दा ठुलो भगवान को अरे?
श्री हरि नारायण हुनुहुन्छ पिताश्री।
नारायण नारायण नारायण। अरे पुत्र, तैँले आफ्नो पितालाई चिन्न सकिनस्। हेरी समस्त प्रजाहरूलाई, यिनीहरू मेरो आदेश विपरीत कुनै एक कर्म गरे भनेदेखि तिनीहरूको अन्त्य सजाय भनेको मृत्युदण्ड हुनेछ। यो ब्रह्माण्डमा मेरो अनुमति बिना यी स्वयं पृथ्वीले पनि कुनै पनि बीजहरू उब्जाउँदैन। यो वायु देखेको जस्ता यो वायु मेरो गति समान, मेरो आज्ञा विपरीत वायु चल्दैन। हेरी समस्त ब्रह्माण्ड, यी सबै मेरो अधीनमा व्याप्त छन्। र त स्वयं मेरो पुत्र भएर, मेरो स्वयं आफ्नै रगत भएर त आफ्नै कुलको दुश्मनको वरण गर्छस्। ठिक छ, मैले माने कि तँलाई जब दैत्य कुलको शिक्षा दिनको लागि मैले मेरा कुलका अनन्य गुरु सन्ना मूर्ख गुरुसँग पठाएँ, धेरै कारणले गर्दाखेरि आजसम्म मानेर राखेका मेरा दैत्य कुलका सन्ना मर्कलाई यो राज्यदेखि बहिष्कार गरेर फाल्नु पर्यो। वाह पुत्र वाह, तेरो वध गर्नको लागि मैले कुबिरापी ठानीले कच्चा कुचु खिचेर मार्ने कोसिस गरेँ। वाह वाह, तेरो अन्त्य गर्नको लागि विषालु सर्पले डसाएर मार्ने कोसिस गरे, तर पनि त बाँचिस्। वाह, मेरी आफ्नै बहिनी होलिकाको काखमा स्वाहा गरेर भस्म गराएर मार्ने कोसिस गरे, मेरी आफ्नै बहिनी मरी, तर पनि त बाँचिस्। वाह, मेरो पुत्र प्रह्लाद, अमर छस्, अजर छस्। जब जब मैले तेरो मृत्युको प्राण खिच्न खोज्छु तब तब तेरो भगवानले तँलाई बचाउँछ भनेदेखि मेरो बाबु पुत्र प्रह्लाद, मलाई तेरो भगवानको दर्शन गर्न मन लाग्यो बाबु। देखाए कहाँ छन् तेरो भगवान जसले तँलाई यत्र तत्र सर्वत्र तेरो प्राणको रक्षा गरेर बचाउँछ। देखाए।
श्री हरि विष्णु हजुरभित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ, यहाँ रहेका हरेक वस्तुभित्र हुनुहुन्छ श्री हरि नारायण।
के रे बाबु, म भित्र यहाँ रहेका जति पनि चिज छन् यी सबै भित्र। अरे बाबु, यता आइज, यता आइज। के तेरो भगवान यो बच्चाको मुखभित्र पनि छ?
अवश्य हुनुहुन्छ।
के तेरो भगवान यो पण्डालमा पनि छ?
अवश्य हुनुहुन्छ।
के तेरो भगवान यो भूमिमा पनि छ?
यस भूमिमा पनि अवश्य हुनुहुन्छ।
भनेपछि तेरो भगवान यत्र तत्र व्याप्त छन् भनेदेखि मलाई तेरो भगवानको दर्शन गर्न मन लाग्यो बाबु। हे बाबु पुत्र, के तेरो भगवान यो विशाल खम्बामा पनि छ?
अवश्य हुनुहुन्छ पिताश्री।
अरे सैनिक हो, मेरो अस्त्र दियो। मेरो पुत्रले भनेको के यसको भगवान यो खम्बा भित्र छ अरे। यदि मैले तेरो भगवानलाई यो शस्त्रले प्रहार गरे भनेदेखि तेरो प्राणको रक्षा गर्नको लागि के यो खम्बादेखि तेरो भगवान प्रकट हुनुहुन्छ छैन बाबु?
अवश्य प्रकट हुनुहुन्छ।
त्यसो भने ठिक छ प्रहलाद। सैनिक, मेरो पुत्र प्रहलादलाई बाँधेर राख। यसले भनेको भगवान पहिला म आफू दर्शन गर्छु र यही अस्त्रले यसको भगवानलाई टुक्रा टुक्रा पार्छु। नारायण नारायण नारायण। कहाँदेखि यो आवाज आइरहेको छ? यो भयङ्कर आवाज कहाँदेखि आइरहेको छ? अरे अरे पुत्र प्रहलाद, तैँले भनेको थिइस् यो खम्बामा तेरो भगवान हुनुहुन्छ भनेर। फेरि प्रयास गर्नेछु के तेरो भगवान त्यो खम्बामा पनि छ?
अवश्य अवस्थित हुनुहुन्छ पिताश्री।
ए मेरो मार्ग खाली गर। तेरो भगवान।
हे दुष्ट,
अरे सैनिक, यो के आयो? अरे आक्रमण!
हे दुष्ट, अब तेरो पालो, तयार छस्? खुब गर्जिँदै थिइस् त अघि, ब्रह्माजीबाट आशीर्वाद पाएर धेरै ठुलो घमण्ड गर्दै थिइस् त। वर पनि शक्तिशाली नै मागेछस्। अब तेरो अन्तिम दिन आएको छ।
यो के देख्दैछु म? न हेर्दा सिंहको रूप, न हेर्दा मनुष्यको रूप।
जति विलाप गर्न छ गर, जति कराउन छ गर।
मलाई डर लाग्यो, मलाई साँच्चैको डर लाग्यो। मेरो खुट्टा लिक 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 काम्यो भन्ने ठानेको होला। अरे जङ्गली शेर, के अभिप्राय लिएर त समस्त ब्रह्माण्डमा नायक रहेको राजासँग युद्ध गर्नको लागि आएछ। जा, तेरो स्थान भनेको जङ्गलमा गएर सोझा साझा प्राणीहरूलाई भय देखाएर राज गर्ने।
हे दुष्ट, मलाई के भन्दैछस् त? मलाई जङ्गली? ए, मलाई चिनेको छस्? अघि भन्दै थिइस् त कहाँ छ तेरो विष्णु बला नारायण भनेर। म कण कणमा छु, तेरो पुरै दृश्य म अवलोकन गरिरहेको छु। अब अन्तिम समय छ।
यही दिनको प्रतीक्षा गरेको थिएँ मैले विष्णुदेव। तैँले छल गरेर एउटा सुँगुरको भेष धारण गरेर मेरो भ्राताश्रीको हत्या गरेको थिइस्। दैत्यकुलमा आफूभन्दा शक्तिशाली राजाहरू देखेर हाम्रो प्राण खोज्नको लागि, हाम्रो शक्तिलाई क्षीण गर्नको लागि विभिन्न अवतार लिएर हामीसँग लड्नको लागि आउँछस्। वाह,
आउँछु म, अब तँलाई सिद्धाउन पनि आउँछु।
हिजोको अन्डा आजको झन्डा धेरै गर्छ हल्ला। कस्ता कस्ता कहाँ गए मुसाको छौरा तरबार आक्रमण कहाँ छन् चचा?
हे दुष्ट, लौ आइज अब यता, तेरो वरदानको समय आएको छ। अब तेरा के के थिए तिनी वरदान एकचोटि सुनाउँछस् कि म सुनाऊ? लौ आइज अब, के के मागेको थिइस् त? हे दुष्ट, दिनमा पनि नमर्ने, रातमा पनि नमर्ने, जलमा पनि नमर्ने, थलमा पनि नमर्ने, हरियोले पनि नमर्ने, काँचोले पनि नमर्ने, भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने वरदान त अचम्मकै मागेको थिइस्। हे दुष्ट, अहिले त कहाँ छस्?
त मलाई मार्न सक्दैनस्। अरे नरसिंह, मैले ब्रह्मदेवदेखि वरदान पाएको छु। ब्रह्माजीदेखि सृष्टि गरेका कुनै पनि जीवदेखि मेरो मृत्यु असम्भव।
म ब्रह्माजीले सृष्टि गरेको जीव होइन, तेरो लागि म देखिनस् छुट्टै अवतार धारण गरेर आएको छु। देखिस् माथि कसको रूप छ, तल को छ, हातका नङ्गा देखिस्। समय त 12 महिनामा नमर्ने भन्दै थिइस् त।
मलाई 12 महिनामा मार्न सक्दैन कसैले। म मर्छु।
हे दुष्ट, भन अब तैँले ब्रह्माजीबाट मागेको वरदान।
मैले ब्रह्मदेवदेखि वरदान पाएको छु। न कुनै शस्त्रदेखि मेरो मृत्यु छ, न कुनै अस्त्रदेखि।
देखिस् मसँग कुनै शस्त्र छ, अस्त्र छ?
सक्दैनस्।
हे मेरो हातको नङ्ग्रा हेर, देखिस्।
मैले अर्को वरदान पनि पाएको छु। न माथि न तल, न भित्र न बाहिर, मेरो मृत्यु असम्भव छ। अहं ब्रह्मास्मि।
हे दुष्ट, भित्र बाहिर अहिले के को समय हो? त अहिले कहाँ छस्? कैलाशको सिंगारमा। त माथि पनि छैनस्, तल पनि छैनस्, मेरो काखमा छस्।
ब्रह्मदेव, अरे ब्रह्मदेव!
तैँले यो ब्रह्माण्डमा, स्वर्गलोकमा, पाताल लोकमा धेरै दुष्टहरूलाई दुःख दिएको थिइस्। म अझै क्रोधित छु, म खुसी छैन।
कर्मको सम्पूर्ण फल भोगिसक्नु। जसले परमात्मालाई प्रकृतिको नियमलाई उल्लङ्घन गर्न खोज्छ त्यस्ताले यस्तै सजायहरू भोग्नुपर्छ। जाऊ पुत्र, भगवान श्री विष्णु नारायणलाई गएर बिन्ती विचार उहाँको क्रोधलाई शान्त भएर पुत्र जाऊ, तिमी बिना यो सम्भव नै छैन।
हे श्री नारायण, शान्ति हुनुहोस्। मेरो पिताले जो कुकर्म गर्नुभएको थियो त्यसको फल त उहाँले प्राप्त गरिसक्नु भएको छ। हे श्री नारायण, हजुर शान्ति हुनुहोस्।
हे प्रह्लाद, तिम्रो भक्तिदेखि म प्रसन्न छु। अब यो पिताको राज्य तिमीलाई समर्पण दिँदै अबको तिमीले 21 कुललाई तार्दै तिमी ज्ञानी यो ब्रह्माण्डमा ज्ञान दिँदै जानु। अहिलेलाई म जान्छु।
नृसिंह अवतार भगवानको जय हो। ल, यो हिरण्यकशिपुको लासलाई अलिक ठुल्ठुला मलामी आएर घाटतिर अलिक छिटो लगिदिनु होला, आइदिनु होला, अलि ठुल्ठुलो।
कस्तो लाग्यो? हाँ?
गोविन्द भगवान जय।
राम्रो लाग्यो? नानी? हाँ? नानी, कस्तो लाग्यो? कस्तो लाग्यो? फिल्म जस्तो लाग्यो?
कसरी भगवानले नरसिंह अवतार लिनुभएको थियो। नरसिंह अवतारमा हिरण्यकशिपुले।
ल हुन्छ।